नेतृत्वको बारेमा चाहिँ हामीले त्यति बेला पनि अलिकति सोच विचार गरेर अलि हामी परिष्कृत भयौँ है, रूपान्तरित भयौँ है भन्ने म्यासेज मात्र दिन सकेको थियो भने पनि यस्तो स्थिति त हुँदैन थियो कि भन्ने चाहिँ लागेको छ कि छैन? त्यति बेलाका प्रचण्ड जसरी खुम्चिँदै गए, अब यति बेलाका बालेन त्यसरी नै खुम्चिँदै जान्छन् र फेरि पालो त हाम्रै हो भनेर पालो पर्खेर बस्नु भएको छ।
बालेन खुम्चिँदै जान्छन् भन्ने हाम्रो प्रश्नै होइन। जनताले आफ्नो अभिमत जे आशा र विश्वासका साथ दिनुभएको थियो।
यो खालको परिस्थिति चाहिँ किन बनाइरहनु त? फरक मत राख्ने व्यक्तिलाई, पदाधिकारीलाई, नेतालाई किन त्यस्तो व्यवहार?
यहाँ पार्टीले त्यो खालको व्यवहार गरेको छैन। हाम्रो पार्टीमा फरक मत राख्ने साथीहरू जो केन्द्रीय नेतृत्वमा हुनुहुन्छ।
संसदीय दलको नेतामा सुवाङ नेमुवाङले निकै आकाङ्क्षा र राख्नु भएको थियो। उहाँले त दर्ता पनि गर्ने जानुभएको थियो, तर उहाँले समर्थक र प्रस्तावक नै नपाउने गरेको अवस्था सिर्जना गराइदिनु भयो भनेपछि त्यहाँ पनि त छेक्ने काम त भयो।
अब यसलाई छेक्ने काम भन्दा पनि
अब एमाले जनता माझ पुरानै अनुहार लिएर जान्छ कि हामी पुस्तान्तरण यसरी भइरहेका छौँ भन्ने गरेको सन्देश पनि लिएर जान्छ कि अब मुद्दा पनि अलिकति रूपान्तरण गरेर लिएर जान्छ कि हिजोको जस्तै अब हामी कृषि क्रान्ति भन्ने अनि शिक्षामा क्रान्ति भन्ने अथवा यत्रो वर्षसम्म सत्ता र शक्तिमा हुँदाखेरि त्यो क्रान्तिले कहिले पूर्णता नपाउने, अब के भनेर जानुहुन्छ?
मुद्दा त तपाईँले भनेकै हुन्। कृषि क्रान्ति पनि आवश्यक छ, शिक्षा र स्वास्थ्यमा सुधारको पनि आवश्यकता छ, रोजगारी विकास गर्नुपर्ने पनि दायित्व छ। त्यसो भएको हुनाले मुद्दा यिनै हुन्, तर ती मुद्दालाई कसरी अगाडि लिएर जाने?
जनताका मुद्दामा बोल्ने खरो रूपमा उत्रने पार्टी अहिले जनताबाटै यसरी उपेक्षित भइरहेको छ।
तपाईँलाई त्यस्तो लाग्छ?
अभियसली। अब चुनाव अर्को चुनाव पनि आइहाल्दैछ, एक वर्ष पनि छैन स्थानीय तह र प्रदेशको आउनलाई। त्यति बेला त हामी अलिक माथि उठ्छौँ होला, त्यसपछिको आउँदो चुनावमा त हामीलाई नै जनताले शक्तिशाली बनाउँछन् भन्ने सोचिरहनु भएको छ कि अब सुध्रनुको पनि विकल्प छैन अथवा हामी अब कमजोर कमजोर हुँदै गयौँ भन्दै सोच्दै हुनुहुन्छ, के छ?
हामी कमजोर भएकै छैनौँ। दलीय व्यवस्थामा एकपटक जनताले मत अलिकति फेर्ने बित्तिकै हामी आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। जनताका नजिकमा पुग्छौँ, जनताका दैनिक जीवन समस्याहरूसँग हामी जुझ्छौँ र उहाँहरूलाई